गुड आफ्टरनुन सबैजनालाई, एउटा न्यानो अभिनन्दन। म अनिता परियार, कालिम्पोङ 1865बाट। आज हामीसँग हुनुहुन्छ मोहन कुमार लाबरज्यू। उहाँ चाहिँ डेप्युटी डाइरेक्टर हुनुहुन्थ्यो सेन्सस डिपार्टमेन्टको। 2016मा रिटायर हुनुभएको। उहाँको लास्ट पोस्टिङ चाहिँ तपाईँको नागाल्यान्डमा थियो। अनि उहाँ चाहिँ कालिम्पोङ निवासी नै हुनुहुन्छ। र आज चाहिँ हामी उहाँसँग किन जोडिएको छौँ भन्दाखेरि चाहिँ हाम्रो सेन्सस जुन चाहिँ एकदमै महत्त्वपूर्ण हो, जहाँले चाहिँ हाम्रो पपुलेसनलाई चाहिँ कति छ, के छ है, हाम्रो कसरी पपुलेसनमा डिपेन्ड गर्छ है, र हाम्रो जति पनि सङ्ख्या नेपालीको, अनि त्यसमा चाहिँ सरको चाहिँ अब महत्त्वपूर्ण रोल छ। किनभने सेन्सस चाहिँ के हो, कसो हो भनेर अहिले पनि सायद हाम्रो मानिसहरूलाई थाहा छैन र यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो है, जुन चाहिँ 2011मा लास्ट भएको हो अनि आउने 2027मा हुन्छ भन्ने चाहिँ सरकारले डिक्लेयर गरिसक्नु भएछ। र आज हामी मोहन कुमार लाबरज्यूसँग केही कुराकानी गर्नेछौँ र धेरै कुरा सिक्नेछौँ। हामीसँग जोडिरहनुहोस्। Good afternoon, sir.
Good afternoon.
So thank you for your time है। अनि हामीलाई टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि सर, अब यो 2027मा सेन्सस हुन्छ भन्दैछ है, र हामी धेरै अब सायद जो पढेको हुनुहुन्छ है, जसले गुगलमा चाल पाइहाल्नुहुन्छ या जसको छोराछोरीले त चाल पाइहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ है, तर विशेष हाम्रो भ्युवर्सहरू जो हुनुहुन्छ, जसलाई चाहिँ थाहा छैन सेन्सस भनेको के हो, के गर्नुपर्छ, कसो गर्नुपर्छ, फर्म के हो, सर, अलिकति यसमा हामीलाई गाइड गरिदिनुहोस् न।
नमस्कार। मेरो नाम म बहिनीले भनिहाल्नुभयो, मोहन कुमार लाबर। म रिटायर्ड एक्स डेपुटी डाइरेक्टर सेन्सस डिपार्टमेन्टको र अहिले म कालिम्पोङमा नै बसिरहेको छु। र अहिले चाहिँ आफ्टर रिटायरमेन्ट चाहिँ म एनजिसी, नेसनल गोर्खाल्यान्ड कमिटी, अनि एसडिसिसी, स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी, दुइटै यो गैर राजनीतिक संस्थानहरू हो। यसमा जोडिएर कोअर्डिनेटरको हिसाबले म यसमा संलग्न छु। र आज के छ भनेदेखि चाहिँ अहिले गभर्मेन्टले डिक्लेयर गरिसकेको छ 2027मा चाहिँ पपुलेसन सेन्सस गर्ने भनेर। र त्यही सिलसिलामा म एक दुई कुराहरू भन्न चाहन्छु। सेन्सस कहिले सुरु भयो भारतमा, सेन्ससको अलिकति इतिहास भनौँ, र अब सेन्सस गर्नु किन आवश्यकता छ, त्यो बारेमा मैले मेरोमा भएको अनुभव चाहिँ म तपाईँहरूसँग सबैसँग सेयर गर्न चाहन्छु। र आशा गर्छु कि यो सुनेर चाहिँ तपाईँहरूले सेन्सस बारेमा धेरै कुरो बुझ्नुहुन्छ। र सेन्सस हुँदाखेरि चाहिँ सबैले, सबै प्रत्येक परिवारले, प्रत्येक जनले चाहिँ पार्टिसिपेट गर्नुपर्छ भन्ने चाहिँ निवेदन राखेर म एक दुईवटा कुरा भन्न चाहन्छु। र हाम्रो देशमा चाहिँ सबभन्दा पहिला सेन्सस चाहिँ अङ्ग्रेज कालमै भएको हो। 1872मा फर्स्ट सेन्सस भएको इन्डियामा चाहिँ। त्यति बेला ब्रिटिसहरूले रुल गरिरहेको थियो इन्डियामा। र त्यसको पछाडि 1881देखि चाहिँ लगातार हरेक 10-10 वर्षमा सेन्सस भएर आइरहेको छ इन्डियामा। र इन्डिपेन्डेन्ट जब भारत स्वाधीन भयो, त्यसको बादमा चाहिँ 1951मा भयो। त्यहाँदेखि हुँदै हुँदै विदाउट एनी ब्रेक कन्टिन्यू भएर आएको थियो। तर 11को पछाडि जुन चाहिँ 21मा हुनुपर्ने थियो सेन्सस वास्तवमा, त्यो चाहिँ कतिवटा कारणले र मेन कारण त अब कोभिड पेन्डामिक भएको थियो, त्यो कारणले गर्दाखेरि पनि निर्धारित समयमा चाहिँ हुन सकेन। र अहिले 2027मा चाहिँ भारत सरकारले निर्णय लिएको छ सेन्सस गर्ने भनेर, सेन्सस अर्थात् जनगणना गर्ने भनेर गरिएको छ। र अब सेन्सस किन चाहिँ गर्नुपर्ने सेन्ससले यत्रो करोडौँ रुपियाँ खर्च गरेर भन्दाखेरि चाहिँ एउटा सानो कुरा के छ भनेदेखि हामी जब अब हाम्रो शरीरमा कुनै किसिमको दिक्कतहरू आएको छ भने हामी अल्ट्रासाउन्ड गर्छौँ, एक्सरे गर्छौँ, सोनोग्राफी गर्छौँ र पत्ता लगाउँछौँ शरीरमा चाहिँ के हाम्रो मुसिबत रहेछ, के प्रब्लम छ भनेर, होइन? त्यस्तै प्रकारले चाहिँ सेन्सस गरेर चाहिँ सरकारले के हुन्छ भने देशको स्वास्थ्य, देशको हालत के रहेछ, देशको जनसङ्ख्याको हालत कस्तो छ, कतिजना छ र कस्तो कस्तो अवस्थामा बसिरहेको छ, के सुविधाहरू पाएको छ उनीहरूले भन्ने वृत्तान्त कुराहरू चाहिँ सेन्ससले मात्रै प्रस्तुत गर्छ। र त्यही सेन्ससले जुन चाहिँ डेटाहरू प्रस्तुत गर्छ, त्यसको आधारमा चाहिँ गभर्मेन्ट अफ इन्डियाको जति पनि डेभलपमेन्ट स्किम्सहरू छ, पोलिसीहरू छ, प्रोजेक्टहरू छ, सबै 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 चाहिँ त्यसमै आधारित भएको हुन्छ। त्यसले यो सब कुराले गर्दाखेरि चाहिँ सेन्सस हुनु चाहिँ एकदमै जरुरी छ। र अब सेन्सस कसरी गरिन्छ भनेदेखि चाहिँ सेन्सस एउटा सेन्ट्रल गभर्मेन्ट सब्जेक्ट हो र मिनिस्ट्री अफ होम एफेयर्समा यो पर्छ। त्यसले गर्दाखेरि चाहिँ अब सेन्सस गर्दाखेरि चाहिँ स्टेट गभर्मेन्टको एउटा डिपार्टमेन्टलाई चाहिँ नोडल डिपार्टमेन्ट चुज गरेको हुन्छ, सेलेक्ट गरेको हुन्छ। र त्यो डिपार्टमेन्टको, माने उसको त्यो डिपार्टमेन्टको सहयोगसँग चाहिँ प्रत्येक स्टेटमै यो सेन्सस हुन्छ। र यो सेन्सस चाहिँ के हो भनेदेखि चाहिँ अब फ्री टाइम जुन चाहिँ नर्मल टाइमको सबभन्दा ठुलो एडमिनिस्ट्रेटिभ एक्सर्साइज चाहिँ सेन्सस हो। किनभने यो चाहिँ सेन्सस सारा देशमा एकैपल्ट हुन्छ। खालि हाम्रो यो पहाडी क्षेत्र छ, जुन चाहिँ जम्मू काश्मीर छ, लद्दाख छ, हिमाचल प्रदेश, उत्तर प्रदेश, उत्तराखण्ड छ, यो चारवटा राज्यमा चाहिँ त्यहाँको भौगोलिक स्थितिले गर्दाखेरि चाहिँ अलिक अलग्गै टाइममा गरिन्छ। अदरवाइज चाहिँ सेम टाइममा चाहिँ अल ओभर इन्डिया चाहिँ हामीले एट ए टाइम यो एक्टिभिटी चाहिँ गरिन्छ। र अब सेन्सस चाहिँ टु फेजेसमा गरिन्छ, दुईवटा यसको फेज हुन्छ, फर्स्ट फेज र सेकेन्ड फेज। फर्स्ट फेजलाई भन्छ तपाईँको यो house testing operation and household amenities भन्छ। त्यो चाहिँ के हुन्छ भने सरकारले चाहिँ, भारत सरकारले चाहिँ स्टेट गभर्मेन्टलाई जिम्मा दिएको हुन्छ, अप्रिलदेखि सेप्टेम्बरभित्रमा चाहिँ कुनै पनि समयमा स्टेट गभर्मेन्टले आफ्नो सुविधा अनुसार यो काम गर्नु सक्छ। र त्यसले गर्दाखेरि अब हाम्रो अस्ति अप्रिलदेखि स्टार्ट भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा स्टेटमा त यो भइसकेको छ र बङ्गाल सरकारले चाहिँ अब अगस्तमा गर्ने भनेर निर्णय लिएको छ। र अब हाम्रो अगस्त 1 तारिकदेखि चाहिँ first phase of census चाहिँ हाउस टेस्टिङ अपरेसन चाहिँ हुँदैछ। र यसपालिको सेन्ससमा चाहिँ एक दुईवटा नयाँ कुराहरू छ। त्यो नयाँ कुरा चाहिँ के भनेदेखि चाहिँ अहिलेसम्म जति पनि सेन्सस हुन्थ्यो, त्यो पेपर पेनले हुन्थ्यो। र यसपालि चाहिँ first time government is going to test नि, डिजिटल्ली गर्दा चाहिँ कस्तो हुँदो रहेछ भनेर यसपालि चाहिँ डिजिटली नै गर्ने एउटा एप उनीहरूले दिन्छ र त्यो एप डाउनलोड गरेर चाहिँ मोबाइलबाट पनि सेल्फ एनुमरेसन पनि गर्नु सकिन्छ, घरमा बसेर आफूले पनि एनुमरेट गर्नु सकिन्छ। यो फेसिलिटी पनि छ यसपालि चाहिँ। र यसपालि चाहिँ अब फर्स्ट टाइम चाहिँ डिजिटल्ली हुनेवाला छ यो चाहिँ सेन्ससमा चाहिँ। र अर्को नयाँ कुरो के छ भनेदेखि चाहिँ यो यसपालिको पपुलेसन सेन्ससमा चाहिँ सरकारले प्रथमचोटि चाहिँ कास्ट डेटा पनि कलेक्सन गर्दैछ, जनगणनाको साथसाथमा जातिगत जनगणना पनि यो कलेक्सन गर्दैछ यसपालि चाहिँ सेन्ससमा। तर यो एक दुईवटा कुराहरू छ हाम्रो नयाँ नयाँ यसपालि 2027मा चाहिँ। र 2027 सेन्सस भने तापनि हाम्रो स्टार्ट त हाम्रो 6-7 महिना अगाडि नै भइसकेको हुन्छ। 26को अप्रिलदेखि नै काम सुरु भइसकेको छ र कतिवटा स्टेटमा भइरहेको छ। र हाम्रो बङ्गालमा चाहिँ 1 तारिकदेखि, अगस्तदेखि सुरु भएर सेप्टेम्बर लास्टसम्म चाहिँ यो कम्प्लिट हुन्छ, लगभग 1 महिनाको टाइममा चाहिँ। र यसमा चाहिँ हाउस टेस्टिङमा चाहिँ तपाईँको 33वटा क्वेसन्सहरू हुन्छ। यसपालि गभर्मेन्टले चाहिँ रिलिज गरिसकेको छ क्वेसनहरू। र 33वटा क्वेसनको हामीलाई प्रश्न गर्छ। र यसमा अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि चाहिँ सेन्सस चाहिँ एउटा लिगल एक्टिभिटी, लिगल ब्याकअप चाहिँ के छ भनेदेखि चाहिँ एउटा एक्ट छ, सेन्सस एक्ट 1948 र सेन्सस रुल्स छ 1990को। यो दुईवटा लिगल ब्याकअपको आधारमा चाहिँ सेन्सस गरिन्छ। र यो एक्टले के भन्छ भनेदेखि चाहिँ जुन मान्छेले, सेन्ससको जुन चाहिँ अधिकारी आउँछ सेन्सस गर्नुको लागि, उसले सोधेको प्रत्येक क्वेसनको चाहिँ सही सही जवाब दिनु पर्यो। यदि उसले कुनै सही जवाब दिनु मानेन या त कुनै उसले सब फ्याक्ट्सहरू लुकाएर सब लुकाउँछ भनेदेखि चाहिँ उसले चाहिँ रिपोर्ट भयो भनेदेखि चाहिँ उसलाई कानुनी कारवाही पनि हुनसक्छ, यो चाहिँ कानुनमा छ। त्यस्तै प्रकारले जुन चाहिँ अधिकारी सेन्सस गर्नुको लागि आउँछ, उसले पनि आफ्नो ड्युटी चाहिँ निष्ठासँग गरेन, राम्रोसँग गरेन भनेदेखि र उसको विरुद्धमा पनि यो खालको चार्जेसहरू गर्नु, एक्सनहरू लिनु सक्छ कानुनको तहतले चाहिँ। र त्यसले गर्दा चाहिँ प्रत्येक मान्छेले चाहिँ सोधेको कुराहरूको सही सही जवाब दिनु पर्यो। अर्को कुरो, सेन्ससमा चाहिँ सिटिजनसिप, ऊ बाहिरको अर्कै कन्ट्रीको, ऊ भित्रको हो भन्ने यसमा केही पनि छैन। जतिजना मान्छे, जतिजना परिवारहरू चाहिँ इन्डियामा भेटिन्छ त्यो सेन्सस पिरियडको टाइममा, त्यो सबै सबैलाई नै कभर गरिन्छ। र सेन्ससमा अब जस्तो कि एउटा घर कसैको छ, त्यो घर किरायमा बसिरहेछ मान्छे, र त्यो हेड अफ, अब हामी सेन्ससमा जाँदा चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो घरको हेड अफ the family चाहिँ को हो भन्दाखेरि जो रेन्टमा बस्छ मान्छे, उसकै नाममा त्यो हेड अफ the family उसकै नाम लेखेको हुन्छ। र यसमा कति जग्गा कन्फ्युज पनि हुन्छ, कन्फ्युजन आउँछ कि मालिकहरूले अलिकति इन्टरफेयर गर्छ, यो घर मेरो हो, उसको नाम किन लेखेको भने। यसमा केही पनि छैन, खालि यो सेन्ससको स्ट्याटिस्टिक्स पर्पजको लागि उठाएको डेटा उठाएको मात्रै हो। यो डेटा एकपल्ट उठाएपछि चाहिँ यो चाहिँ प्योरली सरकारको प्रपर्टी हुन्छ, यो चाहिँ एकदम कन्फिडेन्सियल, कसैलाई सेयर गरिँदैन।
इभन कोर्टमा पेसहरू अब एभिडेन्सको रूपमा यसलाई पेस गर्नु ओर्नु पनि कसैले पनि सक्दैन। यो चाहिँ एकदमै कन्फिडेन्सियल डेटा हुन्छ, इन्डिभिजुअल डेटाहरू कसैले सेयर पनि गर्दैन। र यो अब छोटकरीमा त मैले भनिहालेँ हो कि। र अर्को कुरा चाहिँ र त्यहाँदेखि हाम्रो यो जुन चाहिँ 1881मा हाम्रो सेन्सस भयो प्रथम है, त्यहाँदेखि कन्टिन्यू 10-10 वर्षमा हुँदै आएको छ। र त्यसमा चाहिँ अब सेन्ससको टाउके इन्डियाको टपमा चाहिँ के हुन्छ, सेन्सस कमिसनर हुन्छ। त्यहाँदेखि आउँछ तपाईँको स्टेटमा आउँछ तपाईँको डाइरेक्टर सेन्सस अपरेसन हुन्छ, त्यहाँ एकजना डाइरेक्टर हुन्छ या त डेपुटी डाइरेक्टर हुन्छ हो कि। र उसकै कन्ट्रोलमा चाहिँ सेन्ससको एक्टिभिटी सबै हुन्छ। र त्यसको मुनि चाहिँ अब जस्तो त्यहाँदेखि डिस्ट्रिक्टमा आइपुग्दाखेरि डिएम भयो, त्यहाँदेखि डिस्ट्रिक्ट सेन्सस अफिसर हुन्छ, प्रिन्सिपल डिस्ट्रिक्ट सेन्सस अफिसर हुन्छ, त्यहाँदेखि चार्ज अफिसर हुन्छ, त्यहाँदेखि तल आएर चाहिँ सुपरभाइजर र एनुमरेटर हुन्छ। एक्चुअली ग्राउन्डमा काम गर्ने मान्छेहरू चाहिँ सुपरभाइजर र एनुमरेटर हुन्छ। त्यो मोस्टली चाहिँ स्टेट गभर्मेन्टको इम्प्लोइजहरू हुन्छ, मोस्टली चाहिँ गभर्मेन्ट स्कुलको टिचर्सहरू हुन्छ। र अब तपाईँहरूको गाउँमा आउँदाखेरि प्रायः तपाईँहरूले चिनेकै मान्छे हुन्छ एनुमरेटरको रूपमा। र उनीहरूसँग तपाईँहरूले सम्पर्क गरेर चाहिँ गर्नुभयो भनेदेखि चाहिँ अति राम्रो। अब हाम्रो अहिले चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो इन्डियामा चाहिँ according to 2011 census चाहिँ नेपाली मातृभाषा, नेपाली मदर टङ बोल्ने मान्छेहरू चाहिँ 29,26,168 मात्रै छ। हामीले जतिसुकै भने पनि सरकारको रेकर्डमा चाहिँ यति छ, 29,26,000 यति छ। अब यो अब हाम्रो नेपाली गोर्खालीहरू त अब प्रत्येक स्टेट, प्रत्येक युनियन टेरिटोरीमै छरिएर बसिरहेको छ, तर उनीहरू कस्तो परिस्थितिमा बसेको छ, के कारणले हो। अब यो चाहिँ अब सेन्सस अहिले चाहिँ मुख्य मेन काम चाहिँ टाइम चाहिँ अहिले छ, किनभने सेन्सस हुनु आँटेको छ र हामीले अब यो प्रचार गऱ्यौँ, सेन्ससमा नामहरू आउनु जरुरी छ, प्रत्येकले चाहिँ सेन्ससमा नाम प्रत्येक फ्यामिलीको चाहिँ गाभिएको हुनुपर्छ भन्ने कुराहरू जनाउने चाहिँ अहिले नै। वान्स अब सेन्सस भइसक्यो, भइसकेर हाम्रो पपुलेसन कम्ती आयो हेन तेन, त्यति बेला कुरा उठाउनु चाहिँ बेकारै हुन्छ। र अहिले चाहिँ र यस उसमा चाहिँ मेरो रिक्वेस्ट के छ भनेदेखि चाहिँ प्रत्येक समाज हुन्छ, गाउँमा क्लबहरू हुन्छ होइन, सहरी क्षेत्रमा पनि हुन्छ। र यसमा चाहिँ तपाईँहरूले जसरी भयो भने पनि सुपरभाइजर एनुमरेटरको कन्ट्याक्ट जुन चाहिँ तपाईँहरूले बिडिओ लेभल अफिसबाट पनि पाउनु सक्नुहुन्छ, डिएम अफिसबाट पाउनुहुन्छ, एसडिओ लेभलको अफिसबाट पनि पाउनुहुन्छ। त्यसो गऱ्यो भनेदेखि चाहिँ तपाईँहरूले डाइरेक्ट फोन टु फोन उहाँहरूसँग कन्ट्याक्ट भयो भनेदेखि चाहिँ उहाँहरूले तपाईँहरूको घरमा आएर एनुमरेसन गर्नु सक्छ है। मोबाइल लिएर आउँछ, पेपरको त हुँदैन यसपालि, पेपर पेनको चाहिँ। र त्यसले गर्दा चाहिँ त्यसो गऱ्यो भनेदेखि चाहिँ हामी छुट्दैन, किनभने अब यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ पपुलेसन नम्बर चाहिँ मेन हो। हरेक चिजको लागि चाहिँ नम्बर चाहियो, पपुलेसन चाहियो होइन। कुनै पनि अधिकार हामी माग्नु चाहिन्छ भनेदेखि पनि त्यसमा पपुलेसनकै आउँछ। र अरू अरू कतिवटा सब प्रायः नै डेभलपमेन्टल एक्टिभिटिजहरूको लागि पनि पपुलेसन चाहिँ हुनुपर्छ। र त्यसो गर्दा चाहिँ हामीले के हुन्छ, सबैले नै यस बुझेर काम गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ आफ्नो जातिको लागि चाहिँ हो कि। यो चाहिँ छ एउटा निवेदन चाहिँ। र मैले भनिहालेँ, 11मा चाहिँ 29,26,000 मान्छे थियो अघि। त्यस्तै प्रकारले हाम्रो नेपाली स्पिकिङहरू वेस्ट बेङ्गलमा 11,55,000, आसाममा 5,96,210 थियो, सिक्किममा 3,82,200 थियो, उत्तराखण्डमा 1,603,399 थियो, अरुणाचल प्रदेशमा 9,05,317। र दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो टोटल जनसङ्ख्या 2011मा 18,47,000, लगभग 18.5 लाख थियो। र त्यसमध्ये चाहिँ नेपाली स्पिकिङहरू चाहिँ 39.88% चाहिँ नेपाली स्पिकर्सहरू थियो दार्जिलिङमा। र यसरी यो स्टेटहरूमा छरिएको छ। यो बाहेक पनि अरू स्टेटमा पनि छरिएको छ। तर अब अस्ति कतिवटा कुरा सुन्नु आयो कि कतिवटा स्टेटमा नेपाली स्पिकिङहरूको पपुलेसन जिरो छ भन्ने आयो। त्यसकै मध्यनजर चाहिँ के हो भनेदेखि चाहिँ अहिले चाहिँ एकदमै राइट टाइम, हाउस लिस्टिङ पनि सुरु हुन आँटेको छ र फेब्रुअरी 27मा पनि हाम्रो पपुलेसन काउन्टिङ पनि हुन्छ। त्यो अगाडि नै प्रत्येक मान्छेले चाल पाओस् कि जनगणना हुँदैछ। जनगणना पनि एकदमै सरकारको एकदमै इम्पोर्टेन्ट एक्टिभिटी हो, यसमा हाम्रो नाम दर्ता भएको हुनुपर्छ भन्ने चाहिँ समाचार भनौँ या त यो खबर चाहिँ प्रत्येकले पायो भनेदेखि चाहिँ र सबैले नै जनगणनाको एक्टिभिटीलाई इम्पोर्टेन्स दिएर गऱ्यो भनेदेखि चाहिँ अझ राम्रो हुन्छ। किनभने अब पपुलेसन अब घट्ने चान्सेस पनि छ तपाईँको। घट्ने चान्सेस कसरी छ भन्दाखेरि चाहिँ अब हिजोआज बर्थ रेट एकदमै घटेको छ। 1950-60मा एउटा लेडीले उसको लाइफ टाइममा चाहिँ पाँच या छजना नानीहरू जन्माउँथ्यो भने अहिलेको समयमा चाहिँ एउटा लेडीको एभरेज के छ भने 1.9 बेबिज मात्रै प्रड्युस गर्दैछ। त्यो प्रकारले गर्दाखेरि चाहिँ पपुलेसन त्यहाँबाट त चेक भइरहेको छ। त्यही माथि हामीले अब सेन्ससलाई इम्पोर्टेन्स दिएन भनेदेखि त अझै पनि हाम्रो घट्ने चान्सेस हुन्छ र त्यति बेला अब हामीलाई कुन प्रकारको नोक्सान हुन्छ त्यो सबैले बुझ्नु पर्यो। त्यसले गर्दा चाहिँ फेरि पनि म भन्छु, जनगणनामा चाहिँ अब सबैले पार्टिसिपेट गर्नु पर्यो। त यस्तै प्रकारले अब 1881मा चाहिँ हाम्रो सेन्सस कमिसनर चाहिँ एकजना अङ्ग्रेज साहेब हुनुहुन्थ्यो, WC प्लाउडेन भन्ने। र त्यसको बादमा इन्डिपेन्डेन्ट सेन्सस 1951को भारत स्वाधीन भएर जुन चाहिँ सेन्सस भएको थियो, त्यसमा चाहिँ हाम्रो फर्स्ट भारतीय सेन्सस कमिसनर भएको थियो। उहाँको नाम चाहिँ RA Gopalaswamy. उहाँले चाहिँ 1951को सेन्सस कन्डक्ट गर्नुभएको। र त्यस्तै प्रकारले 2027को अब आउनेवाला सेन्ससमा चाहिँ डाक्टर मृत्युञ्जय कुमार नारायण चाहिँ हाम्रो नयाँ सेन्सस कमिसनर या त Registrar General of India, RGI हुनुहुन्छ। र अब हामीले यो हाउस लिस्टिङ जुन चाहिँ अगस्तदेखि सुरु हुँदैछ भने मैले, यसमा हामीले क्वेसनहरू 33वटा क्वेसन हामी क्यानभासिङ हुन्छ। र यसमा प्रथम त हाउसहरू, घरको विषयमा हामी जानकारी इकट्ठा गर्छ। यसमा चाहिँ यो प्रथम लिस्टमा चाहिँ जुन चाहिँ अगस्तमा हुन्छ, यसमा चाहिँ पपुलेसन काउन्टिङ चाहिँ हुँदैन। घरको व्यवस्था कस्तो छ, घरहरू कतिवटा छ, कुन घर कुन चाहिँ कामको लागि युज भइरहेको छ, होइन, त्यो विषयमा जानकारी लिन्छ। र घरमा बस्ने परिवारको चाहिँ परिवारको एमेनिटिजहरू, उसको सम्पत्तिहरू के के छ, उसले के के सुविधाहरू पाएको छ, त्यो छ। त्यहाँदेखि यो पपुलेसनको विषयमा चाहिँ जानकारी हाउस लिस्टिङमा चाहिँ लिइँदैन। र अरू क्वेसनहरू के के छ भनेदेखि चाहिँ 33वटा क्वेसन चाहिँ कुन कुन हुन्छ भनेदेखि चाहिँ फर्स्टमा आउँछ census house number, use of census house। अब त्यो सेन्सस घर चाहिँ के को लागि युज भइरहेछ, बस्दैछ कि स्कुल हो कि सिनेमा घर हो कि चर्च हो कि मन्दिर हो कि, होइन?
हजुर।
त्यहाँदेखि आउँछ तपाईँको कन्डिसन अफ सेन्सस हाउस। अब त्यो सेन्सस हाउस कस्तो खालको छ, एकदमै बस्नु लायकको छ कि छैन, वा त ढल्नु आँटेको छ या त राम्रो छ एकदमै, होइन, त्यो प्रकारको जानकारी लिइन्छ। र त्यो घरको मेटेरियलहरू, अब कुन कुन मेटेरियलले त्यो घर बनिएको छ, त्यो घरको फ्लोरको मेटेरियल के को छ, सिमेन्ट छ कि इक्रा छ कि माटो छ कि सिमेन्टको छ कि टाइल्स छ कि, होइन, यो प्रकारले गरिन्छ। त्यस्तै प्रकारले वालको मेटेरियल, रुफको मेटेरियल, नम्बर अफ ड्वेलिङ रुम्सहरू, बस्ने बसोबासो गर्ने रुम्सहरू कतिवटा छ त्यो घरमा, र त्यो घरको मालिकाना अधिकार कस्तो खालको छ, रेन्टेड हो कि आफ्नै घर हो कि गभर्मेन्ट क्वार्टर्स हो कि, होइन, त्यस्तो प्रकारको जानकारी पनि हामी यसमा उठाउँछ। र number of couples in household, र त्यो घरको परिवारमा चाहिँ म्यारिड कपलहरू, वैवाहिक दम्पतिहरू चाहिँ कतिवटा छ, अब दुईजना हुन्छ एक सेटमा, होइन, एउटा छ कि दुईवटा छ कि तिनवटा छ कि, त्यो पनि उठाइन्छ। त्यसको पछाडि आउँछ तपाईँको main source of drinking water, पिउने पानीको व्यवस्था कस्तो छ त्यो परिवारलाई, होइन, उम्रेको पानी चलाउँदैछ कि ट्याप वाटर चलाउँदैछ कि मिनरल वाटर चलाउँदैछ कि, यो प्रकारको अब जानकारी जे जे हुन्छ फर्ममा त्यो प्रकारले आन्सर दिनु पर्यो। र availability of drinking water within premises, अब यो ड्रिङ्किङ वाटरको सोर्स चाहिँ कहाँ छ, अब विदिन प्रेमिसेस घरकै प्राङ्गणमै छ कि या त पानी लिनुको लागि बाहिर जानुपर्छ आधी किलोमिटर, जो कतिवटा सिचुएसन यस्तो हुन्छ, पानी लिनुको लागि 1 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटर पनि टाढो जानुपर्छ कतिवटा जग्गामा। र यो कस्तो खालको छ व्यवस्था त्यो लेख्नु पर्यो। र मेन सोर्स अफ लाइटिङ, अब घरमा बसेपछि उज्यालो चाहियो र त्यो उज्यालोको सोर्स चाहिँ के छ, बिजुली जलाउँछ कि धिब्री जलाउँछ कि केरोसिन युज गर्दैछ कि या त अरू कुनै व्यवस्था युज गर्दैछ कि सोलर लाइट छ कि, होइन, त्यो प्रकारको। र टाइप अफ ल्याट्रिनहरू, अब त्यो परिवारकोमा ल्याट्रिनको व्यवस्था कस्तो छ, ड्राई ल्याट्रिन हुन्छ, एउटा वेट ल्याट्रिन हुन्छ, होइन, राम्रो अब फ्लसहरू हुन्छ, त्यस्तो प्रकारको। त्यहाँदेखि टाइप अफ ल्याट्रिनमा पनि त्यही आइहाल्यो। त्यहाँदेखि अब बाथरुम र किचनहरूको वेस्ट वाटर ड्रेनेज सिस्टम छ कि छैन, मैला पानीहरू फ्याँक्ने बन्दोबस्त छ कि छैन। त्यहाँदेखि बाथिङ फेसिलिटी, नुहाउनुको लागि बाथरुम, होइन, यसको व्यवस्था छ कि छैन।
किचन छ कि छैन कुकिङको लागि, कतिवटा घरमा किचन हुँदैन, कतिवटामा हुन्छ, होइन? र त्यो पनि त्यो जानकारी उठाउनु पर्यो। त्यहाँदेखि फुएल युज फर कुकिङ, अब परिवारले खाना पकाउनको लागि कुन प्रकारको फुएल युज गर्दैछ। कतिवटा जग्गामा हाम्रो गाउँ बस्तीमा मधेसतिर काउडङ पनि युज गर्छ, होइन? काउडङ केक भन्छ। त्यहाँदेखि तपाईँको अहिले मोस्टली त एलपी छ, एनपिजी छ, एलपिजी छ, होइन? त्यो केरोसिन पनि युज गर्छ। र यस्तो कुन चाहिँ प्रकारको सोर्स युज गर्दैछ कुकिङको लागि, त्यो लेख्नु पर्यो। त्यसको पछाडि छ तपाईँको availability of LPG and PNG। अच्छा, यो मैले लेखिहालेँ। त्यहाँदेखि त्यो परिवारकोमा रेडियो, ट्रान्जिस्टर छ कि छैन, टेलिभिजन छ कि छैन, इन्टरनेट फेसिलिटी छ कि छैन, त्यहाँदेखि मोबाइल फोन, स्मार्टफोनहरूको उपलब्ध छ कि छैन त्यो परिवारलाई, कम्प्युटर छ कि छैन, ल्यापटप छ कि छैन, बाइसाइकल छ कि छैन, स्कुटर, मोटरसाइकल, मोपेड यिनीहरू छ कि छैन, कार, जिप, भ्यान यिनीहरूको उपलब्ध छ कि छैन परिवारलाई, एभाइलेबिलिटी अफ ब्याङ्किङ सर्भिसेसहरू छ कि छैन फेसिलिटी, होइन? त्यहाँदेखि मेन सिरियल कन्ज्युम्ड, अब घरमा सिरियल्सहरू कुन चाहिँ युज गर्छ मेनली, त्यो पनि यहाँ लेख्नु परेको छ। त्यहाँदेखि तपाईँको whether household engaged in any enterprise, के परिवार, त्यो परिवार अब जीविकाको निम्ति कुनै एन्टरप्राइज, एन्टरप्राइज भन्नाले बिजनेसहरू केही धन्दाहरूमा लागेको छ कि लागेको छैन त्यो, र यदि छ भनेदेखि त्यो कुन प्रकारको टाइप अफ एन्टरप्राइज लेख्नु पऱ्यो, कस्तो खालको छ त्यो लेख्नु पऱ्यो। त्यहाँदेखि नम्बर अफ हाउस होल्ड मेम्बर्स, र त्यो हाउस होल्ड भनेको चाहिँ परिवार भयो, त्यो परिवारमा चाहिँ नम्बर अफ मेम्बर्सहरू कतिजना छ त्यो लेख्नु पऱ्यो। त्यहाँदेखि लास्टमा आएर name of head of household, अब परिवारको मुखियाको नाम लेख्नु पऱ्यो, हेड अफ the फ्यामिलीको नाम लेख्नु पऱ्यो। र यो प्रकारको 33वटा प्रश्न चाहिँ हामी यो हाउस लिस्टिङ अपरेसन जुन चाहिँ अगस्तमा स्टार्ट हुँदैछ त्यसमा यो 33वटा प्रश्न चाहिँ क्यानभासिङ हुन्छ त्यति बेला चाहिँ। र यसमा चाहिँ हाम्रो यो फर्स्ट फेज चाहिँ, फर्स्ट फेजको लागि यो कन्टेन्टहरू यही हो। त्यसको बादमा चाहिँ 6-7 महिना ग्याप भएपछि चाहिँ फेरि हाम्रो सेकेन्ड फेज चाहिँ तपाईँको फेब्रुअरीमा 2027मा स्टार्ट हुन्छ। फेब्रुअरी 9 तारिकदेखि फेब्रुअरी 28 तारिकसम्म यो सेकेन्ड फेजको, सेकेन्ड फेज अर्थात् पपुलेसन काउन्टिङ, यति बेला चाहिँ प्रत्येक इन्डिभिजुअलको एनुमरेसन हुन्छ त्यति बेला। अब एउटा घरमा तपाईँको 5जना छ भने पाँचैजनाको रेकर्ड हुनु पर्यो, एकजना छ भने एकैजनाको हुन्छ। अब परिवारहरू दुई तिन किसिमको हुन्छ परिवारहरू, त्यही प्रकारले गर्दाखेरि कसलाई नछोडिकन। अब सेकेन्ड फेजमा चाहिँ तपाईँको यो हामीले यति पनि गर्छौँ कि अब नर्मल परिवार मात्रै जो फ्यामिली बस्छ घरमा होइन, त्यस्तो मात्रै परिवार हुँदैन, इभन हाउसलेस पपुलेसनहरू छ, कोही माइग्रेटरी पपुलेसनहरू छ, कोही आज यहाँ बस्छ एक हप्ता फेरि कता हुन्छ होइन, र त्यस्तोहरूको पनि एनुमरेसन गर्ने व्यवस्था मिलाएको छ। होस्टेल होस्, होटलहरू होस् होइन, नर्मल हाउस होल्ड होस्, यो प्रत्येकले कभर गर्नुपर्छ, गरेर हुन्छ। र त्यसमा चाहिँ अब सेकेन्ड फेजको लागि चाहिँ हाम्रो यो अहिले फाइनल पपुलेसन कुन कुन प्रश्नहरू सोधिन्छ त्यो चाहिँ अहिले गभर्मेन्टले रिलिज गरेको छैन। तर अब हरदर हिसाबमा हेर्दाखेरि चाहिँ यो 25-26वटा या त 30वटासम्म प्रश्न हुनसक्छ। त्यो प्रश्नहरू यस्तो प्रकारको हुनसक्छ। प्रथममा त आउँछ नाम आउँछ हगि कुनै पनि व्यक्तिको, त्यहाँदेखि relationship to head of household र परिवारको मुखियासँग चाहिँ उसको सम्बन्ध के छ, त्यहाँदेखि उसको सेक्स जेन्डर लेख्नु पर्यो, त्यहाँदेखि एज लेख्नु पर्यो, डेट अफ बर्थ लेख्नु पर्यो। त्यहाँदेखि आउँछ तपाईँको म्यारिटल स्टेटस, उसले बिहा गरेको हो कि होइन, म्यारिटल वैवाहिक स्थिति भनिन्छ, र रिलिजियन उसको धर्म के हो, त्यहाँदेखि कास्ट, त्यहाँदेखि सोसियल ग्रुप एससी हो कि होइन, एसटी हो कि होइन, ओबिसी हो कि होइन, कि अदर्स हो, यो जनाउनु पर्ने हुन्छ। त्यहाँदेखि आउँछ तपाईँको मदर टङ। मदर टङ उसले आफ्नो मदर टङ के के हो त्यो उसले लेखाउनुपर्छ। अब मदर टङको कुरा गर्दाखेरि चाहिँ अब हामी जस्तो हामी यहाँ गोर्खे जातिको कुरा गर्दाखेरि चाहिँ हाम्रो मदर टङ नेपाली हाम्रो मातृभाषा हो, नेपाली हाम्रो संविधानले मान्यता प्राप्त भाषा पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ मदर टङ चाहिँ नेपाली लेखेको चाहिँ राम्रो। अब म नेपाली नै लेख्नुपर्छ भनेर यो अब थोपाइ होइन, होइन, तर पनि नेपाली अब जुन चाहिँ परिस्थितिमा हामी अहिले छौँ देशमा होइन, यो परिस्थितिलाई बुझ्दाखेरि चाहिँ हामीले चाहिँ मातृभाषा नेपाली लेखाएको चाहिँ राम्रो होइन। त्यहाँदेखि अब नेपाली बाहेक अरू दुईवटा कुन कुन भाषा जान्नुहुन्छ यो बारे पनि तपाईँहरूले नोट गराउनु पर्यो।
र यसमा तपाईँले अरू मातृभाषादेखि बाहेक दुईवटा भाषा, कुनै पनि भाषा तपाईँ लेख्नु पढ्नु जान्नुहुन्छ भने त्यो दुईवटा भाषाको नाम चाहिँ लेखाउनु पर्यो यहाँ। त्यहाँदेखि अर्को प्रश्न छ लिटरेसी स्टेटस, अब पढालेखा हो कि होइन, अनपढ हो कि होइन। त्यहाँदेखि हाइएस्ट क्वालिफिकेसन उसले गरेको ग्रेजुएसन हो कि पोस्ट ग्रेजुएट हो कि मास्टर गरेको हो कि या त प्रोफेसनल केही एजुकेसन पाउनु भएको छ कि, त्यो प्रकार लेख्नु पर्यो। त्यहाँदेखि स्कुल कलेज एटेन्डेन्सको बारेमा पनि छ यहाँ प्रश्न। र यसमा अब स्कुल जाँदैछ भने कति क्लास जाँदैछ, के छ, कलेज जाँदैछ भने कुन इयर जाँदैछ होइन, यो प्रकारको पनि छ। त्यहाँदेखि अकुपेसन, उसले जीविकाको निम्ति चाहिँ के काम गर्छ त्यो लेख्नु पर्यो। त्यहाँदेखि इकोनोमिक एक्टिभिटी, वर्क स्टेटस, त्यहाँदेखि उसको आर्थिक जो जुन इकोनोमिक एक्टिभिटी के छ त्यो विषयमा पनि सोधिन्छ यसमा, र वर्क स्टेटस पनि सोधिन्छ। अर्को प्रश्न हुन्छ तपाईँको माइग्रेसन डिटेल हुन्छ। यसमा प्लेस अफ बर्थ लेख्नु पर्यो। त्यहाँदेखि प्रिभियस रेसिडेन्स, अब यो जग्गामा आउनुभन्दा अगाडि कहाँ बस्नुहुँदै थियो होइन, र यहाँ आएर बसेको कति भयो, यो विषय यो प्रकारको पनि इन्फर्मेसन दिनुपर्छ। यसलाई भनिन्छ तपाईँको माइग्रेसन डिटेल्स भनिन्छ। र डिसेबिलिटी स्टेटस भन्नाले यदि परिवारमा कुनै व्यक्तिमा कुनै डिसेबिलिटी छ, जस्तो बिरामीहरू छ, हिँड्नु सक्दैन, बोल्नु सक्दैन, आँखा देख्दैन होइन, सुन्नु सक्दैन, यो प्रकारको छ भनेदेखि उसको के के डिसेबिलिटी स्टेटस के के छ त्यो पनि लेख्नु पर्यो। त्यहाँदेखि यो म्यारिड फिमेलहरूको लागि चाहिँ फर्टिलिटीको विषयमा प्रश्न छ। यो चाहिँ म्यारिड फिमेलहरूलाई, एलिजिबल म्यारिड फिमेलहरूलाई सोध्नुपर्ने हुन्छ। Number of children ever born, अब बिहा गरेकोदेखि यता चाहिँ उसको ऊबाट चाहिँ नानीहरू, कुल नानीहरू कतिजना जन्मियो हगि, र नम्बर अफ सर्भाइभिङ चिल्ड्रेन, तीमध्ये कतिजना जीवित छ जन्मेको मध्ये होइन। त्यहाँदेखि तपाईँको आउँछ कास्ट एनुमरेसनको डिटेल। अब यसपालि मैले अघि नै भने, यसपालि जनगणनाको साथसाथमा चाहिँ कास्ट डाटा पनि कलेक्सन गर्दैछ र यसमा कास्ट सम्बन्धित डेटाहरू अब जो फाइनल क्वेसन आउँदा कुन प्रकारको क्वेसन हुन्छ त्यो प्रकारको चाहिँ बुझेर चाहिँ आफ्नो लेखाउनु पर्यो जाति। र अब जाति लेखाउँदाखेरि पनि हामी जहाँ हामी हामी हाम्रो विशेष गरेर हाम्रो कुरा गर्दाखेरि चाहिँ हामीलाई सारा देशमा हामीलाई गोर्खा या त गोर्खे भनेर चिनिन्छ होइन, र हामीले त्यो मेन्सन गर्नु सक्यो भनेदेखि एकदमै राम्रो हुन्छ। पछाडि जुन चाहिँ सेन्ससको डेटा रिलिज हुन्छ त्यति बेला चाहिँ अब नेपाली मातृभाषा भएको र गोर्खे पपुलेसन चाहिँ कति रहेछ भनेर, कन्ट्रीमा कति रहेछ भनेर त्यो हामीले बुझ्न सक्छौँ। र पहिला जति भयो भयो, अब हामी अब त्यसलाई इम्प्रुभ गर्नु छ भनेदेखि चाहिँ यो चाहिँ एउटा ठुलो मौका हो। र अब फेरि 27को बादमा कहिले सेन्सस हुन्छ के भन्नु सक्दैन, त्यो पुरा टोटल्ली गभर्मेन्टमाथि निर्भर गर्छ होइन, कहिले गर्नु चाहन्छ, कस्तो प्रकारले गर्नु चाहन्छ त्यो छ। र मुख्य कुरोहरू यही छ अहिले।
सर, अब हाम्रोमा निकै कन्फ्युजन चाहिँ हुन्छ कि के भन्छ, अब ल्याङ्ग्वेजमा चाहिँ हामी कुन चाहिँ लेखाउने, मदर टङमा चाहिँ अब कसै सुब्बा भाषा बोल्नुहुन्छ, कोही राई भाषा, कोही लेप्चा भाषा बोल्नुहुन्छ है। यसमा चाहिँ हामीले मातृभाषामा चाहिँ कुन चाहिँ लेखेको चाहिँ एकदम हुन्छ, मिन्स जुन चाहिँ पपुलेसनलाई हामीलाई चाहिँ एज अ गोर्खेमा चाहिँ हेल्प गर्ने चाहिँ?
अब मातृभाषाको कुरामा चाहिँ के छ भने हाम्रो मातृभाषा त अलरेडी संविधानले मान्यता पाइसकेको त नेपाली हो होइन। हामी हरेक चिज नेपालीमै गर्छौँ, खुसी दुखी, रिसाउनु होइन, खुसी हुनु, हाँस्नु नाच्नु सबै नेपालीमा गर्छौँ। र नेपाली हामीले मातृभाषा चाहिँ हामीले नेपाली लेख्यो भनेदेखि चाहिँ बेस्ट मेरो विचारले चाहिँ। र अब यो कसैलाई म थोप्नु छैन होइन, यो टोटल्ली अब इन्डिभिजुअलमाथि निर्भर गर्छ।
फर्स्ट ल्याङ्ग्वेज।
तरै पनि अब नेपाली चाहिँ अब अघि पनि भने मैले, जुन हालतमा हामी छौँ हाम्रो यो देशमा हामीलाई जसरी चिन्छ त्यसलाई हेर्दाखेरि चाहिँ मातृभाषा नेपाली र हाम्रो जाति लेख्दाखेरि पनि हामीले गोर्खे, हाम्रो नाममा त नाम आइहाल्छ र जातिको डेस्क्रिप्सन जहाँ सोधिन्छ त्यहाँनिर हामीले गोर्खा भनेर लेखिदियो भनेदेखि चाहिँ अति उत्तम हुन्छ अहिलेको परिस्थितिमा चाहिँ।
हजुर, दुईवटा कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट,
दुईवटा चाहिँ यो चाहिँ हाम्रो अब अरू कुरो त भइहाल्छ, यो दुईवटा कुरो चाहिँ हाम्रो जातिको लागि चाहिँ हगि एकदमै इम्पोर्टेन्ट भइरहेछ र एउटा ठुलो मौका हाम्रो हातमा आउँदैछ, आइरहेको छ।
एकदमै इम्पोर्टेन्ट।
यसलाई चाहिँ हामीले चाहिँ के गर्नु, सफल गराउनु पर्यो।
सर, यो सेन्ससको जब आउँछ त्यति बेला हामीले केही डकुमेन्टेसनहरू पनि देखाउनुपर्छ?
यो एउटा इम्पोर्टेन्ट क्वेसन छ। हामीले यो सेन्ससमा चाहिँ हामीले जुन चाहिँ रिप्लाई दिन्छौँ त्यो रिप्लाईको सपोर्टमा हामीले कुनै डकुमेन्टहरू हामीले प्रस्तुत गर्नु पर्दैन।
खालि यसमा चाहिँ तपाईँले एनुमरेटरले सोध्छ, होइन, या त आफूले लेख्दाखेरि पनि खालि हामीले आन्सर लेख्नु मात्रै हो। यसमा कुनै सपोर्टिङ डकुमेन्टहरू हामीले प्रस्तुत गर्नु पर्दैन।
सो if कुनै सेन्ससकोले आएर हामीलाई भेरिफिकेसन या बाहिरकोमा आउनु भएर है, अफिसर्सहरू आएर हामीलाई प्रुफ देखाउ को को छ छैन भने नि हामीले देखाउनु परेन?
नो, नो, त्यो छैन। अब यो जुन चाहिँ अगस्तदेखि हुँदैछ, यसमा त्यही कारण भन्दैछु बार बार म, 33वटा क्वेसन हुन्छ कि। र अब सुन्नुमा आउँदैछ कति जग्गामा गलत मान्छेहरूले के गर्दैछ, यो 33 भन्दाखेरि बेसी प्रश्नहरू पनि उनीहरूको पर्सनल इन्ट्रेस्टमा सोध्दैछ भनेर। र हामीले यो जानिराख्नुहोस् कि 33वटा क्वेसन्स छ, यो क्वेसन बाहेक अरू क्वेसन कुनैलाई एटेन्ड गर्नु पर्दैन। यस्तो यस्तो सिचुएसन भएको बेलामा चाहिँ डाइरेक्टली तपाईँहरूले कम्प्लेन गर्नुपर्छ, पुलिसलाई गर्नु पर्यो या त सेन्सस अथोरिटीहरूलाई गर्नु पर्यो यसमा चाहिँ।
सर, यसमा तपाईँले दुईवटा भन्नु, योपालि हामीले डिजिटली पनि अभाइलेबल हुन्छ भने है, डिजिटली गरेको राम्रो कि मिन्स फिजिकली अब जो अफिसर्स आउनुहुन्छ उहाँहरूलाई डिटेल्स दिएको राम्रो?
डिजिटल्ली चाहिँ यो फर्स्ट टाइम गभर्मेन्टले यसपालि लन्च गर्दैछ, होइन, डिजिटल्ली गर्ने भनेर। अब त्यो त के हो भनेदेखि अब यो जमाना डेभलप हुँदै जान्छ, विकास हुँदै जान्छ, होइन, नयाँ नयाँ टेक्नोलोजीहरू हुन्छ, त्यो यसपालि ट्राई गरेको। अदरवाइज त अहिलेसम्म अब पेपर पेन्सिलको पनि काम ठिकै नै भइरहेको थियो, होइन। एउटा नयाँ एक्सपेरिमेन्ट हो यसपालि चाहिँ। अब मेरो विचारले एउटा बेनिफिट चाहिँ डिजिटल्ली गर्दा चाहिँ के हुन्छ भनेदेखि चाहिँ रिपोर्ट चाहिँ हामीले क्विकली पाउन सक्छौँ सेन्ससको, किनभने सेन्ससको रिपोर्टको आधारमा नै सबै सरकारको जतिवटा पनि सहुलियतहरू हामी पाउँछौँ, जस्तो ओल्ड एज पेन्सन भयो, विडोजहरूलाई पेन्सन भयो, होइन, त्यहाँदेखि भयो तपाईँको देशमा कतिजना सानो नानीहरू छ, सिनियर एल्डरली पिपल कतिजना छ, यो सबै सबै त सेन्ससको डेटामै बेस गर्छ नि। र अब यो रिसर्चरहरू भयो र डाटा युटिलाइजिङ एजेन्सिजहरू भयो, यिनीहरू त डेटा पर्खेर बसिरहेको छ। अहिले जुन चाहिँ पनि वेलफेयर स्किम्सको यो डिस्ट्रिब्युसनहरू गर्दैछ, क्यासहरू, यो जम्मै एउटा आकलन, यो के भन्नु अब अन्दाजमा गरिरहेको छ। किनभने अब लास्ट सेन्सस 11मा भएको थियो, अहिले 15 वर्ष भइसक्यो, होइन, र त्यसले नयाँ फ्रेस सेन्सस डेटा त आएको छैन। र यो सेन्सस डाटाहरू यो सब कारणले गर्दाखेरि चाहिँ अति अति नै इम्पोर्टेन्ट हुन्छ। अब मानिलिनुहोस्, अब एउटा गाउँमा स्कुल खोल्नु छ अरे, हो कि, र त्यो स्कुल पहिला सरकारले के हेर्छ, सेन्सस डेटा हेर्छ नि त, त्यो गाउँमा स्कुल गोइङ एजको नानीहरू छ कि छैन। अब स्कुल गोइङ एजको नानीहरू छैन भने त्यो गाउँमा स्कुल खोलेर फाइदा छैन। त्यसरी नै अब तपाईँको हेल्थ सेक्टरमा हेर्नुहोस्, प्राइमेरी हेल्थ सेन्टर भयो, कम्युनिटी हेल्थ सेन्टरहरू भयो, होइन, त्यो गाउँले कति सुविधा पाएको छ, बाटोघाटो छ कि छैन त्यहाँ, पर्मानेन्ट बाटोहरू छ कि सिजनल बाटोहरू मात्रै छ कि, होइन, त्यहाँदेखि तपाईँको अरू सुविधाहरू, सोसियल सुविधाहरू पाएको छ कि छैन, एभ्रिथिङ डिपेन्ड्स अन यो। अरू सबै अरूभन्दा इम्पोर्टेन्ट कुरा के पनि छ भनेदेखि चाहिँ जब सेन्सस कम्प्लिट हुन्छ, सेन्ससले एउटा फिगर दिन्छ गभर्मेन्टलाई, होइन, के भारतको चाहिँ यति यति जनसङ्ख्या रहेछ भनेर। त्यो जनसङ्ख्याको आधारमा चाहिँ हाम्रो कन्स्टिट्युन्सीहरू पनि बाउन्ड्री त्यसको निर्णय हुन्छ। जस्तो एमपीको भयो, एमपी कन्स्टिट्युन्सी भयो, लोकसभा एमएलएहरूको कन्स्टिट्युन्सी भयो, त्यहाँदेखि रिजर्भ कन्स्टिट्युन्सीहरू तपाईँको यो सिड्युल कास्टको लागि, सिड्युल ट्राइबको लागि, यो सबै सबै चाहिँ पपुलेसनको आधारमै हुन्छ। र अब यो यसपालि डिलिमिटेसन भन्छ यसलाई, र डिलिमिटेसन पनि यो ड्यु छ। र सेन्सस अब 2027को फेब्रुअरी मार्चतिर सकिन्छ, त्यसको पछाडि यसको पपुलेसनहरू आउट हुन्छ, होइन, र त्यसको पछाडि त्यसको आधारमा चाहिँ डिलिमिटेसन पनि हुन्छ, त्यस्तो छ।
सर, अब कतिजना हाम्रो अब गाउँलेहरू है, अब डेली वेज वर्कर्स हुनुहुन्छ, जो हस्बेन्ड वाइफ दुईजनै बाहिर छ है, र उहाँको नानीहरू पनि स्कुल गएको हुन्छ। त्यो समयमा अब सपोज यो सर्वेको लागि आएको छ र उहाँहरूले मिस गर्नुभयो भने चाहिँ यसको लागि चाहिँ के अरू उपायहरू छ, हामी कसरी गर्नु सक्छौँ?
यसको लागि चाहिँ अब सही कुरा भन्नुभयो तपाईँले। अब सेन्सस आउँदैछ, भोलि सेन्सस गर्ने अधिकारी आउनुहुन्छ भनेर काम कुरो माया मारेर घरमा बस्नु त भएन, होइन। र अब यसमा यसको समाधान चाहिँ के छ भनेदेखि कि त अब छेउछाउमा पडोसीहरू छ भनेदेखि चाहिँ तपाईँहरूले त्यो आफ्नो परिवारको डिटेल्स त्यहाँ उनीहरूलाई लेखेर दिइराखेको हुन्छ। होइन भनेदेखि चाहिँ अर्को मैले अघि भने अब कसरी हुन्छ, एनुमरेटरको कन्ट्याक्ट नम्बर, अब अहिले त सबैको हातमा फोनहरू हुन्छ, होइन, कन्ट्याक्ट गरेर उहाँसँग पर्सनल्ली बात गरेर उहाँ कहिले आउनुहुन्छ, उहाँलाई कहाँ भेट्नु, होइन, त्यो प्रकारले चाँजो मिलाएर गरेको चाहिँ राम्रो।
यो सेन्सस चाहिँ हामीले एकदम मिस चाहिँ गर्नु हुँदैन।
मिस चाहिँ नगरेको चाहिँ राम्रो, गर्नु हुँदैन पनि, हो कि, यो प्रकारको छ। त्यहाँदेखि सेन्सस जब सेन्सस सकिन्छ, सकिएर अब सेन्सस गरेर मात्रै होइन, त्यो सेन्ससमा प्राप्त भएको डेटाहरू चाहिँ डिसेमिनेसन भन्छ तपाईँको, बाँडिनु पऱ्यो नि त, सरकारलाई जानु पऱ्यो, पब्लिकमा, स्कलर्स, कलेज, सब हरेक जग्गामा जानु पऱ्यो, होइन? त त्यसले गर्दाखेरि पहिला पहिला त के हुन्थ्यो, किताबहरू छापिन्थ्यो। र यसपालि के हुन्छ, सफ्ट कपिजहरू अब अहिले डिजिटाइज भएर डिजिटाइज फर्ममा पनि निस्किन्छ, सायद किताब पनि निस्किन्छ होला प्रत्येक कुराको लागि। त्यहाँदेखि अर्को चाहिँ तपाईँको यो कालिम्पोङ अब डिस्ट्रिक्ट फर्म भयो 2017मा। त्योभन्दा अगाडि चाहिँ एउटा किताब निस्किन्छ, डिस्ट्रिक्ट सेन्सस ह्यान्डबुक भन्ने। प्रत्येक डिस्ट्रिक्टको बारेमा त्यो किताबमा हुन्छ तपाईँको पपुलेसनदेखि भएर त्यहाँदेखि त्यसको रेभेन्यू ब्लक्स कतिवटा छ, टाउन्स कतिवटा छ, म्युनिसिपालिटी कतिवटा छ, होइन, एरिया कति छ, परिवारहरू कतिवटा छ, सिड्युल कास्ट कति, सिड्युल ट्राइब कतिजना छ, प्रत्येक डिस्ट्रिक्टको हरेक डिटेल त्यहाँ हुन्छ। र यसपालि चाहिँ यो सेन्ससमा 27को सेन्ससमा चाहिँ कालिम्पोङको लागि पनि अलग्गै एउटा डिस्ट्रिक्ट बुकलेट बनिन्छ। यो पनि एउटा ठुलो अचिभमेन्ट भनौँ कालिम्पोङ डिस्ट्रिक्टको लागि, प्रथमचोटि हुनु गइरहेको छ यो।
सर, अब यो डिलिमिटेसन पनि हुन्छ भनेर अब कुराकानी चल्दैछ है। अब यसमा पनि तपाईँको अलिकति गाइडेन्स।
हजुर, डिलिमिटेसन भनेको चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो संसदीय क्षेत्रहरू हुन्छ, जुन चाहिँ एमएलएको क्षेत्र हुन्छ, आफ्नो एरिया हुन्छ, होइन? र त्यहाँदेखि सिड्युल कास्ट, सिड्युल ट्राइबको रिजर्भ कन्स्टिट्युन्सीहरू हुन्छ। यो सबै चाहिँ रिड्र हुन्छ। अब सेन्ससको पछाडि चाहिँ सेन्ससले जुन चाहिँ पपुलेसन डेटा रिभिल गर्छ, त्यसको आधारमा चाहिँ सबै यो एमएलएको, एमपीको र सिड्युल कास्ट, सिड्युल ट्राइबको रिजर्भ कन्स्टिट्युन्सीहरूमा चेन्जेस आउन सक्छ, रिड्र हुन्छ यसको बाउन्ड्रिजहरू चाहिँ। र यो पनि सेन्ससद्वारा प्रस्तुत गरेको जनसङ्ख्याको आधारमा हुन्छ। र यो पनि एउटा मेन सेन्सस हुनुको मेन कारण हो। र अहिलेसम्म डिलिमिटेसन चारपल्ट भइसक्यो भारतमा, 53, 52, 63, 73 र 2002मा। त्यसको पछाडि यता चाहिँ यो सबै फ्रिज भएर बसिरहेको थियो 26सम्म। र अब सेन्सस भएपछि चाहिँ यो चाहिँ डिलिमिटेसन कार्य पनि हुनेवाला छ। र यसले गर्दाखेरि पनि यो सेन्ससको डेटा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ।
सर, अनि अब यो त घर घरको त भयो होइन, घर बाहेक चाहिँ अरू कहाँ कहाँनिर चाहिँ यो सेन्ससको?
सेन्ससमा चाहिँ तपाईँको इन्डियाको, भारतको जति भूमिभित्र चाहिँ जति पपुलेसन भेटिन्छ सेन्ससको ड्युरेसनभित्र, त्यो सबैलाई नै कभर गरिन्छ यसमा चाहिँ। चाहे ऊ नर्मल फ्यामिलीमा बसोस् या ऊ घर नभएर घरविहीन मान्छेहरू, फुटपाथ ड्वेलर्सहरू हुन्छ, होइन, बाहिरै बस्छ, कोही घुमन्ते फिरन्ते खालकोहरू पनि हुन्छ, घरि कहाँ गएर के के सामान बेचेर भोलि पर्सि जाँदा हामी त्यहाँ भेट्दैन, अर्को जग्गा गइरहेको हुन्छ। यस्तोहरूलाई पनि छोडिँदैन। यस्तोहरूलाई चाहिँ हामीले सेन्सस गर्दाखेरि, यो चाहिँ तपाईँको सेन्सस भन्नाले चाहिँ 2027को सेन्ससको कुरा गरेको मैले। त्यति बेला चाहिँ लास्टमा चाहिँ 28को नाइटमा गएर चाहिँ जति पनि यो तपाईँको फुटपाथ ड्वेलर्सहरू हुन्छ, बाहिर बसिरहेको हुन्छ, घरविहीन मान्छेहरू, यिनीहरूलाई पनि काउन्ट गर्ने प्रावधान छ सेन्ससमा चाहिँ, त्यसो गरिन्छ। त्यहाँदेखि तपाईँको यो जतिवटा स्कुलको हस्टेलहरू भयो, हस्पिटल भयो, होइन, हस्पिटलमा कतिजना पेसेन्टहरू लङ टाइम हस्पिटलमै हस्पिटलाइज हुन्छ, त्यस्तोहरूको, जेलभित्र भयो, त्यहाँदेखि आर्मीहरू भयो, त्यहाँ अरू पनि अब जति पनि फोर्सेसहरू छ, क्याम्पमा बस्छ, उनीहरूको पनि एनुमरेसन हुन्छ। अर्थात् भन्नुको मतलब चाहिँ कसैलाई पनि नछोडिकन प्रत्येक जिउँदो मान्छे, या त भर्खर जन्मेको नानी, या त एकदमै 100 प्लस भएको एज भएको मान्छे जीवित छ भनेदेखि चाहिँ सबैको नाम चाहिँ उठाइन्छ यसमा चाहिँ। त्यसमा नेसनालिटीको कुरा छैन, कुन देशको हो, विदेशको हो, हाम्रो देशको होइन भन्ने केही कुरा छैन। जति मान्छे चाहिँ सेन्ससको पिरियडभित्र चाहिँ इन्डियामा पाइन्छ, सबैजनालाई लेखिन्छ यसमा चाहिँ, उठाइन्छ। त्यहाँदेखि यस्तै प्रकारले सेन्सस गरिसकेपछि चाहिँ जब हामी फेब्रुअरीमा हामी 28 तारिक सेन्सस सकिन्छ, गर्दाखेरि चाहिँ अब त्यहाँदेखि इन्डियाको पपुलेसन रिलिज गर्नु पऱ्यो, होइन? त्यो पपुलेसन रिलिज चाहिँ 1 मार्चको सनराइज या त 1 मार्चको या त मिडनाइट अफ 1 मार्च भनेर चाहिँ that time चाहिँ India's population was this, this, this भनेर चाहिँ रिलिज गरिन्छ। त अब यसपालि चाहिँ डिजिटल्ली सेन्सस भएको कारणले गर्दाखेरि चाहिँ पपुलेसन रिलिज हुनुमा चाहिँ त्यति साह्रो जुन प्रकारले समय लाग्थ्यो पहिला, त्योभन्दा कम समय लाग्ने चाहिँ सम्भावना छ यसपालि चाहिँ। र पहिला एकैचोटि अब सेन्सस भएपछि त तपाईँको एकैचोटि हाम्रो पपुलेसन, फाइनल पपुलेसन त आउँदैन। त्यहाँ पहिला चाहिँ तपाईँको अब सेन्सस सकियो, सेन्सस सकेपछि तपाईँको प्रोभिजनल पपुलेसन आउँछ।
त्यहाँदेखि प्रोभिजनल पपुलेसन टोटल आउँछ। त्यहाँदेखि अझै फर्दर स्क्रुटिनी भएपछि चाहिँ त्यहाँदेखि पछाडि चाहिँ गएर फाइनल पपुलेसन आउँछ। र फाइनल पपुलेसन आएपछि जस्तो म एक दुईवटा कुरा भन्छु यहाँनिर। पहिला पिसिए, प्राइमरी सेन्सस एब्स्ट्र्याक्ट भन्छ तपाईँको। पहिला पिसिए, सेन्सस सकेपछि चाहिँ पिसिए रिलिज हुन्छ, यो प्राइमरी सेन्सस एब्स्ट्र्याक्ट। यसमा पनि मेन मेन पपुलेसनको हामीले डेटाहरू पाउँछौँ। त्यहाँदेखि प्रोभिजनल पपुलेसन टोटल, त्यहाँदेखि आउँछ तपाईँको। अब पिसिएभित्र चाहिँ पपुलेसन हुन्छ, हाउसहोल्ड हुन्छ, परिवारहरूको सङ्ख्या हुन्छ, लिटरेसी हुन्छ, एससी एसटी पपुलेसन कति छ त्यसको फिगर हुन्छ। त्यो चाहिँ तल भिलेजसम्म र टाउनको लागि चाहिँ तल वार्ड, टाउनको वार्ड हुन्छ नि तपाईँको म्युनिसिपालिटीतिर, त्यो वार्ड लेभलमा र भिलेजको चाहिँ रेभेन्यू ब्लकसम्म चाहिँ हामीले यो डाटाहरू पाउँछौँ। त्यहाँदेखि जेनरल पपुलेसन टोटल टेबल आउँछ 2 नम्बर। यसमा पाउँछ तपाईँले एज वाइज पपुलेसन कति छ इन्डियाको, 0 एजको नानीहरू कतिजना छ, त्यहाँ 1को, 2को, 3को भनेर इन्डिभिजुअल एज ग्रुपको पनि पाउँछ तपाईँले। त्यहाँदेखि 0 to 15, 0 to 14 age group होइन, त्यस्तो प्रकारले प्रत्येक एज ग्रुपको पपुलेसन पाउँछौँ। त्यहाँदेखि म्यारिटल स्टेटस, त्यहाँ religion, by language, literacy etcetera, यो सबै जेनरल पपुलेसन टेबलमा पाउँछौँ। त्यहाँदेखि डिस्ट्रिक्ट सेन्सस ह्यान्डबुक, अघि पनि मैले भने प्रत्येक डिस्ट्रिक्टको चाहिँ एउटा बुक पब्लिस हुन्छ, डिस्ट्रिक्ट सेन्सस ह्यान्डबुक। र त्यसको चाहिँ कालिम्पोङको लागि चाहिँ यो चाहिँ फर्स्ट टाइम हो कालिम्पोङ डिस्ट्रिक्टको लागि। र यसमा village and town wise demographic अनि सोसियो इकोनोमिक डेटाहरू फर इच डिस्ट्रिक्ट यसमा पाइन्छ। प्रत्येक तल भिलेज लेभल, त्यहाँदेखि तल टाउनको चाहिँ तपाईँको वार्ड लेभलसम्मको तपाईँ पाउनुहुन्छ। त्यहाँदेखि आउँछ तपाईँको administrative atlas, census atlas, language table। Language table रमा चाहिँ मदर टङ र ल्याङ्ग्वेज डेटाहरू आएको हुन्छ। त्यहाँदेखि रिलिजियन टेबल, अब कतिवटा रिलिजन छ होइन, कुन कुन पपुलेसनले कुन कुन रिलिजन मान्छ यो सब। त्यहाँदेखि सिड्युल कास्ट, सिड्युल ट्राइबको लागि स्पेसल टेबल पनि हुन्छ। त्यहाँदेखि माइग्रेसन टेबल हुन्छ, मान्छेहरू कतिको माइग्रेट गर्छ एउटा कन्ट्रीदेखि अर्को कन्ट्री, एउटा state to another state, one district to another district, rural to urban, urban to rural migration होइन, त्यो प्रकारको चाहिँ जानकारीहरू यसमा हुन्छ। यस्तो प्रकारले हामीले सब बुक फर्ममा पब्लिस गरेर चाहिँ हामी डिसेमिनेसन गर्छौँ र सरकारलाई, जनतालाई, त्यहाँदेखि जति पनि डेटा युज गर्ने जतिवटा सङ्गठनहरू छ त्यो सबैलाई डिस्ट्रिब्युट गरिन्छ।
हुन्छ, thank you so much sir, तपाईँको बहुमूल्य समय दिनुभएकोमा है। र आज हामीले धेरै कुरो नयाँ नयाँ सिक्यौँ, नयाँ जान्यौँ, नयाँ बुझ्यौँ है। अनि सरको टाइम दिनुभयो है। सेन्ससमा मेन कुराहरू चाहिँ अब दुईवटा एकदमै इम्पोर्टेन्ट रहेछ है, हामीले सबैले पार्टिसिपेट गर्नुपर्ने छ। अनि ल्याङ्ग्वेज है, हामीले ल्याङ्ग्वेज चाहिँ नेपाली लेख्नुपर्ने रहेछ है, र जाति चाहिँ गोर्खे।
गोर्खा लेखेको चाहिँ हजुर।
गोर्खा लेखेको चाहिँ एकदमै राम्रो है। हुन्छ, thank you so हजुर, हुन्छ, thank you so much.
अहिलेको समयलाई हेरेर चाहिँ। धन्यवाद। तपाईँहरूले मनन गर्नु कुराहरू छ यसमा र तपाईँहरूलाई केही फाइदा हुन्छ होला भन्ने ठान्छु म। धन्यवाद।
हुन्छ, thank you sir.